इन्भेस्टिगेसन हुन जरुरत छ होइन। हामी चाहिँ विशेष गरी सेवा गर्ने हो होइन। अब हाम्रो त्यो फिल्ड भनेको हामी अवस्थालाई माया गर्छौँ होइन। योभन्दा अगाडि चाहिँ अस्मिता दिदी कस्तो हुनुहुन्थ्यो भन्ने पास्ट हिस्ट्रीलाई कोट्यायो भने हामीलाई पनि सेवा गर्न मन नलाग्ला होइन।
तपाईँको छोरीलाई ब्लड चाहिने भयो, अब तपाईँ तुरुन्तै यहाँ आउनु पऱ्यो भनेर भन्दाखेरि उसले चाहिँ म दिनु सक्दिनँ, किन दिने उसलाई, बाबाले त्यसो भन्नुभयो, यो अस्मिताको बाबाले। अनि त्यसो भनेपछि तपाईँ यहाँ आउने कि हामी पुलिस लिएर तपाईँ घर आउँ भन्दा पुलिस लिएर आयो हुन्छ तर म आउँदिनँ, होइन हामीसँग पैसा छैन, म हेर्न सक्दिनँ भनेर त्यो दुइटा दिदीहरू फर्किनु भयो।
एकजना चाहिँ पठाउनु भएको थियो, नपठाएको पनि होइन।
गाउँको सबैले थाहा पाइसक्यो, पुलिस पनि सबै गइसके होइन, आउनु आउनु 100चोटि कल गरिसक्यौँ हामीले, तर आउनु नै हुन, कुनै रेस्पोन्स पनि दिनुहुन्न।
उहाँको साथीहरूले फोन गर्नुभएकोहरू
फोन गर्दा उल्टा हामीलाई त्यो हुन्छ नि, आउँदैनौँ हामी भनेर भन्नुहुन्छ।
ऊ आफ्नो तालले गएको छ, ऊ आफ्नै तालले बाँचोस् या मरोस्, ऊ भएन भन्ने कुरा गर्नुभएको छ। अस्मिताले भन्ने कुरो गुनासो गर्ने कुरो अर्कै ठाउँमा छ, घरबाट चाहिँ त्यो।
पछाडि लास्टमा हामीले केही अल्टरनेटिभ नदेखे पछाडि मिडिया बोलाएको थियौँ नि त होइन। त्यसै गरी नै अहिले चाहिँ राम्रो प्रोग्रेस भइरहेछ होइन। राम्ररी बोल्नुहुन्छ, भन्नुहुन्छ कि म हिँड्न चाहन्छु होइन, राम्ररी उठ्नु पनि हुन्छ क्या। यसै हामी आधी जिउ उहाँलाई उठाउन सक्छौँ पहिलाको भन्दा, त्यो कम्पेरिटिभली प्रोग्रेस नै हो होइन। यसो हेर्दाखेरि चाहिँ इन्टर्नल ब्लिडिङ पनि 6-7 दिनसम्म कन्टिन्युसली त्यो मेन्सुरेसनल ब्लड भन्दा अर्कै बाहेकको क्या।
इन्टरनल ब्लिडिङ पनि इनफ नै छ क्या उहाँको। पछि अरू नर्सहरूले पनि भन्नुभयो त्यो भएकै हो बहिनी भनेर भन्नुभयो कि।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
धन्यवाद।
धन्यवाद।
फर्स्ट अफ अल यहाँको इन्ट्रोडक्सनबाट सुरुवात गर्छु म।
हजुर, मेरो नाम चाहिँ सोनिया धामी, घर चाहिँ मेरो धनगढी, अहिले यता बसोबास चाहिँ बानेश्वरमा छ। म चाहिँ सोसल वर्कको स्टुडेन्ट हो। हजुर, धन्यवाद।
नमस्ते, म क्रिस्टिना श्रेष्ठ, मेरो घर दोलखा, अहिले नेपाल क्याम्पसमा पढ्दैछु।
नमस्ते, मेरो नाम शिल्पिका लिम्बू, मेरो घर चाहिँ मकवानपुर।
नमस्ते, म शोभा घिमिरे, घर मकवानपुर हेटौँडा, अहिले बसाइ यतै काठमाडौँ नै हो।
चारैजनाको यो युनिट चाहिँ अहिले के को लागि, विशेष गरी हामी वीर अस्पतालमा पनि छौँ र एकजना बेवारिसे पनि यहाँहरूले हेरिरहनु भएको छ, त्यो विषयमा भनिदिनुहोस् न।
अहिले चाहिँ हामीसँग अस्मिता तामाङ हुनुहुन्छ, सिद्धेती घर, रातामाटा झाङ्गलोचुली ऊ घर भएको अस्मिता तामाङ दिदी हुनुहुन्छ। उहाँलाई करिब 15-16 दिनदेखि नै हामी हेरिरहेछौँ होइन, अनि त्यसकै लागि छौँ। अर्को एउटा
रामकाजी कार्की, सिन्धुपाल्चोक हेटौडा।
रामकाजी कार्की हुनुहुन्छ, हेटौडा होइन, हेटौडा घर भएको उहाँ हुनुहुन्छ। अर्को चाहिँ हाम्रो टिमले नै हेर्दै गरेको मिरा श्रेष्ठ हुनुहुन्छ होइन। मिरा श्रेष्ठलाई चाहिँ ब्लड क्यान्सर जस्तो टाइपको एकदम एकदम उहाँको चाहिँ अवस्था एकदम नाजुक भएको कारणले हाम्रो टिमले नै त्यस मिडिया
बाबा हुनुहुन्न उहाँको, अनि आमाले पनि नसकेको कारण चाहिँ हाम्रो टिमले सबैले चाहिँ उहाँलाई हेल्प गरिरहेको छौँ त्यसमा पनि। अनि
अनि एकजना अन्जुम शेख हुनुहुन्छ होइन। अन्जुम शेखको आज डिस्चार्ज हुँदैछ। अन्जुम शेखको बाबालाई चाहिँ अपरेसन भएको, अनि अन्जुम शेख चाहिँ उसको बहिनी, ऊ त्यो बहिनी मात्रै के, बाबा र छोरी मात्रै होइन। अन्जुम चाहिँ 9 कक्षामा पढ्ने, अनि एकजना दाइले हामीलाई चिनाइदिनु भएको छ, हामीले उहाँलाई पनि हेल्प गरिरहेको छौँ। त्यही हो।
तपाईँ धेरैजना हुनुहुन्छ हेल्प गरिरहनु भएको, विशेष गरी अहिले अस्मिता तामाङ जो चाहिँ हस्पिटलाइज हुनुभएको छ है, उहाँ हस्पिटलाइज हुनुभएको कति दिन भयो?
कति 15-16 दिन जति भयो।
आज हजुर
नै त्यति 10-12 दिन चाहिँ भयो होला।
त्यस्तै 2 हप्ता मजाले
2 हप्ता कटिसक्यो, 2 हप्ता कटिसक्यो। हजुर,
के भएको खासमा विशेष उहाँलाई चाहिँ?
उहाँलाई चाहिँ फोर्सफुल्ली सेक्सुअल अब्युज भएको जस्तै नै हो।
साथीकै थ्रुबाट चाहिँ उहाँलाई नराम्रो भएको छ के, जस्तै केटी केटी साथी हुन्छ नि, आफ्नै साथीले चाहिँ उहाँलाई लगेर हुन्छ नि पिटेको पनि छ के, पिटेर अनि चाहिँ प्लस सेक्सुअल एब्युज पनि भएको छ क्या उहाँलाई।
आफ्नै साथी
उहाँ आफै कोही नभएको हो?
सबै भएर पनि नभएको जस्तो।
कोही नभएको भन्दा पनि सबै भएर पनि नभएको जस्तै हामीले चाहिँ 6-7 दिनसम्म प्राइभेट सर्कलबाटै खोजिराख्यौँ होइन। अनि प्रहरी प्रशासनको थ्रुबाट पनि घरसम्म पुग्यौँ र पर्सनल च्यानलबाट पनि घरसम्म पुग्यौँ। त्यसो गर्दा पनि परिवारले चाहिँ कोही पनि नआइदिएको जस्तो कन्डिसन भएर अनि उहाँको हामीले पछाडि मिडियाबाट नै भनेको थियौँ, जो जहाँ हुनुहुन्छ आइदिनुहोस् भनेर। अहिलेसम्म आउनुभएको छैन कोही पनि, अहिले फोनहरू पनि उठाउनुहुन्न, रिसिभ।
त्यो चाहिँ परिवारमा को को हुनुहुँदो रहेछ?
उहाँको परिवारमा भाइ बहिनी पनि हुनुहुन्छ, बाबा मम्मी सबै हुनुहुन्छ।
बाबा मम्मी श्रीमान हुनुहुन्छ, दुईवटा छोरा हुनुहुन्छ है।
श्रीमान त छ तर छोडिसक्यो।
छोडिसकेको छ, सबैजना भएर पनि नभएको जस्तो भनौँ न, त्यस्तै भएको छ कि उहाँको लाइफ चाहिँ अहिले आएर। यहीँ काठमाडौँमा चाहिँ यो हाम्रो के मुसल गेस्ट हाउस छ अरे होइन, त्यहीँ रुम लिएर बस्नु भएको थियो अरे। अनि साथीको थ्रुबाट चाहिँ यस्तो यस्तो भएको अरे, म ठिक भएपछि तपाईँहरू लान्छु त्यहाँ भनेर भन्दै हुनुहुन्थ्यो क्या।
घर चाहिँ कहाँ रहेछ उहाँको?
घर चाहिँ उहाँको सिन्धुली।
सिन्धुली रातामाटा झाङ्गाला चुली।
कति भएको रहेछ यहाँ आउनु भएको? केही उहाँको विषयमा, पर्सनल विषयमा भन्नुभएको छ तपाईँहरूलाई?
उहाँले त्यस्तो भन्नुभएको छैन, उहाँ चाहिँ ज्याला मजदुरी गर्नुहुन्थ्यो भनेर चाहिँ भन्नुभएको
होइन, यस्तो फर्स्ट दिन ल्याएकै दिन मैले भेटेको थिएँ। अनि त्यहाँबाट चाहिँ त्यो दिन बोलेको थिएँ कि फेरि, अनि बोल्दाखेरि अब उसको मुखबाट पनि रगत आएको थियो, तलबाट पनि इन्टरनल ब्लिडिङ भइरहेको थियो होइन, त्यहाँबाट पनि आइरहेको थियो। अनि मैले ऊ होसमा आए पछाडि बाबाको नम्बर देऊ भने दियो होइन। अनि फोन गऱ्यौँ, उसको बाबा चाहिँ आउनु पऱ्यो हस्पिटलमा भनेर हामीले कल गऱ्यौँ। आउँदिनँ किन आउने भने तपाईँको छोरी अस्मिता हो कि होइन भनेर भने मैले होइन। त्यसो भन्दाखेरि छोरी हो भने त्यसमा किन नआउने त होइन। अनि के गर्न आउने म तपाईँको छोरीलाई ब्लड चाहिने भयो, अब तपाईँ तुरुन्तै यहाँ आउनु पऱ्यो भनेर भन्दाखेरि उसले चाहिँ म दिनु सक्दिनँ, किन दिने उसलाई, बाबाले त्यसो भन्नुभयो, त्यो अस्मिताको बाबाले। अनि त्यसो भनेपछि तपाईँ यहाँ आउने कि हामी पुलिस लिएर तपाईँ घर आउँ भन्दा पुलिस लिएर आयो हुन्छ तर म आउँदिनँ भनेर भन्नुभयो होइन। अनि त्यसो भनेपछि पछि हाम्रै टिमबाट अनि फेरि त्यो फोन त्यति भनेपछि हामीले राख्यौँ, फेरि फोन गऱ्यौँ। अनि तपाईँको लागि यहाँ 1-1.5 लाख पैसा जम्मा भएको छ होइन, तपाईँको छोरीलाई यहाँ रेखदेख चाहिँ गर्नु पऱ्यो, अनि त्यो पैसा तपाईँले लिनु पऱ्यो किनकि हामी यहाँ पैसा लिएर बस्नु पाएनौँ, पैसा जिम्मा लाउने मान्छे नभएर तपाईँलाई फोन गरेर भनेपछि म पर्सि आउँछु भन्नुभयो होइन। अनि पर्सि आउँछु भन्नुभयो। अनि पर्सि आउँछु भनेपछि साथीहरूलाई यहाँ छोड्यौँ, छोडेर म बाहिर हेटौँडा काम थियो, बाहिर गएँ। बहिनी सोनु बहिनी, शीतल सर, क्रिस्टिना बहिनी, अनि
रिमा दिदी
रिमा सिस्टर पनि हुनुहुन्थ्यो। अनि दिपक सरहरू, समिता सिस्टर, शारदा दिदी, सबै हाम्रो एकजना टिमै थियौँ। अब आफ्नै कामले बाहिर बाहिर लागेर केही साथी यतै केही साथी बाहिर त्यसरी हेरिरहेको छौँ हामीले। तर पनि अहिले पनि अस्मिताको केही सुधार त भएको छ होइन, तर पनि उसको इन्टरनल ब्लिडिङ जुन भइरहेको छ नि त्यो चाहिँ कम भइरहेको छैन। अब त्यो यही कारणले भन्ने पनि छैन। अनि अब जुन हेटौँडाको त्यो दाई हुनुहुन्छ रामकाज श्रेष्ठ दाई, उहाँको लागि मैले हेटौँडातिर पनि भनिरहेको छु, हामी त्यहाँ अब हेर्ने कुरा हेर्दै गर्नु, यहाँबाट गर्ने कुरा नै हामी गर्छौँ भन्ने कुरो छ। अब दाईको अपरेसन भन्ने छ, त्यो भइरहेको छैन, अब केही कारणवश रोकिरहेको छ होइन। त्यस्तो छ।
उहाँको बाबा आउँछु भन्नुभएको थियो, आउनुभयो कि भएन?
आउनु भयो
यस्तो भयो। उहाँको बाबा भन्दा नि हामीसँग चाहिँ फर्स्टमा दाईसँग कन्ट्याक्ट भएको थियो होइन, बाबा पनि हुनुहुन्थ्यो। अनि बाबाले चाहिँ एकजना मान्छे पठाउँछु भन्नुभएको थियो होइन। 3 दिन पछाडि एकजना मान्छे पठाउनु भएको थियो कि कञ्चना दिदी पठाउनु भएको थियो होइन।
होइन,
अनि दिदी आउनुभयो, तर आइसके पछाडि चाहिँ म ठ्याक्कै बाहिर गएको थिएँ।
हामीले भेट्न पायौँ नि।
अनि दिदीले मलाई सोधेर पनि भन्नुभएको थियो कहाँ हुनुहुन्छ अस्मिता भनेर। अनि हामीलाई चाहिँ लाग्यो कि अब लिनुहुन्छ भनेर 3 दिनकै पालोमा थियो होइन। अनि तर आएर चाहिँ त्यतिकै छोडेर जानुभएछ क्या। करिब 4 बजेतिर रिमा दिदी आउनुभएको थियो होइन। रिमा सापकोटा उता हिमालयन आश्रममा काम गर्नुहुन्छ, एकदम हेल्पफुल पनि हुनुहुन्छ। अनि उहाँ आउनुभएको थियो, उहाँलाई चाहिँ तर कोही पनि देख्नु भएन अरे कि डक्टरले यो यो गर्नुपर्छ भनिसके पछाडि उहाँहरू चाहिँ जानुभएछ छोडेर। एकजना चाहिँ पठाउनु भएको थियो, नपठाएको पनि होइन।
होइन, हामीसँग पैसा छैन, म हेर्न सक्दिनँ भनेर त्यो दुइटा दिदीहरू फर्किनु भयो। त्यो दिन जुन दिन फर्किनु भयो, फर्के पछाडि कल गरेर हामीले बेलुका, अनि 3 दिनको दिन मकै छरेर आउँछु भन्नुभयो। शीतल सरले पनि फोन गर्नुभयो, मकै छरेपछि म आउँछु, त्यस्तै पैसा नै हो भनेदेखि म आउँछु भन्नुभयो। अनि कारणवश फेरि म बाहिर जानुपर्ने भयो। अनि अब बहिनी भाइ हुनुहुन्थ्यो होइन, अब आउनुभयो, म हिजो साँझ मात्रै हेटौँडाबाट आइपुगेँ। त्यो कुरा मैले थाहा नपाएर उता
आउनु चाहिँ भएको छैन अहिलेसम्म, अरू कोही
अहिलेसम्म अरू कोही रिलेटिभ्सहरू आउनु भएको छ?
छैन, कोही पनि आएको
रिलेटिभ्स पनि आउनु भएको छैन।
छैन।
गाउँको सबैले थाहा पाइसक्यो, पुलिस पनि सबै गइसके होइन। आउनु आउनु 100चोटि कल गरिसक्यौँ हामीले, तर आउनु नै हुन, कुनै रेस्पोन्स पनि दिनुहुन्न।
उहाँको साथीहरूले फोन गर्नुभयो बरु।
फोन गर्दा उल्टा हामीलाई त्यो हुन्छ नि, आउँदैनौँ हामी भनेर भन्नुहुन्छ क्या।
फोन गर्दा के भन्नुहुन्छ? जस्तो कस्तो खालको?
आउँदैन भन्नुहुन्छ, सिधा फोन काटिदिनुहुन्छ, बोल्यो कि फोन काटिदिनुहुन्छ। अब आवाज पनि चिनिसक्नुभयो क्या हाम्रो फोन गर्दा
अब
पछि म हेटौँडा गएपछि यहाँ फोन आयो, मेरोमा एनसेलको नम्बर थियो होइन, फोन आएको थियो।
गर्दा।
अनि कता भन्नुभएको थियो, म वीरमै छु भने होइन, तर छन् चाहिँ म हेटौँडा थिएँ। उहाँको बाबालाई चाहिँ मैले वीरमै छु, हस्पिटलमै छु, तपाईँ कहाँ आइदिनु भयो भने म आउँदिनँ भन्ने कुरा गर्नुभयो। किनभने ऊ हामीले भनेको ठाउँभन्दा आफ्नो ज्वाइँलाई छोडेर ऊ पहिला गयो,
ए त्यो
उसले चाहिँ पहिले त भनेको छैन होइन। उसको बाबाले चाहिँ हामीलाई भनेको ठाउँभन्दा बाहिर बेगर ऊ आफ्नो तरिकाले हिँड्यो, त्यही भएर हामीलाई उसको वास्ता छैन।
ए अरू केही कारण छोरीको तर्फबाट चाहिँ के कारण बताउनु भएको थियो, जस्तो कि बाबा आमाले वास्ता नगरेको कारण?
छ ऊ बदमास छ, तपाईँको छोरीको तपाईँलाई माया लाग्दैन भनेर मैले सोधेँ होइन। त्यसो भन्दाखेरि ऊ आफै बदमास भएर हिँड्छ भने माया गर्नु जरुरी छैन भनेर बाबाले भन्नु। म हेटाउनै थियो।
बदमास भन्दा पनि आफ्नो चाहिँ बुवा आमाको विरुद्ध बिहा गरेको, मन पराएर बिहा गरेको, पछि श्रीमानले पिट्नु हुँदो रहेछ क्या। अनि पिटिसकेपछि कोही पनि छैन बहिनी भनेर मैले घर छोडेर आफै ज्याला गर्न आएको भनेर भन्नुभयो होइन।
अहिलेको श्रीमान पनि
हुनुहुन्छ तर साथमा हुनुहुन्न।
उहाँ अस्मिताले भनेको कुरा त यो छ होइन, तर उहाँको बाबाले जुन भन्नुभयो नि त्यो कुरा चाहिँ यो हो कि फेरि अस्मिताले बोल्ने कुरा एउटा छ, उहाँको घर परिवारले बोल्ने कुरा एउटा छ। फोनमा बोल्दा चाहिँ त्यो बोल्नु भएको छ।
अस्मिताको बाबा अनुसार चाहिँ बाबाले विवाह गरेको ठाउँबाट अर्को ठाउँमा गएको भनेको।
अर्को ठाउँमा गयो, घर छोडेर 2 वर्ष भइसक्यो अरे। अनि छोरछोरी पनि घरमै उयो बुढासँगै छोडिदिएर र अस्मिता यसरी आए पछाडि अब जो ज्वाइँसँग जुन सम्बन्ध भए पनि छोरछोरीको लागि उसले हेर्नु पर्थ्यो। हाम्रो अब त्यो भनौँ न एक किसिमको पहिलाको अनुसार नाक काट्यो भन्ने छ नि त, त्यो अनुसार हामीलाई राम्रो गरिन। अब ऊ आफ्नो तालले गएको छ, ऊ आफ्नै तालले बाँचोस् या मरोस्, ऊ भएन भन्ने कुरा गर्नुभएको छ। अस्मिताले भन्ने कुरो गुनासो गर्ने कुरो अर्कै ठाउँमा छ, घरबाट चाहिँ त्यो
अब के गर्ने सोच्नु भएको छ? यहाँहरूले कुराहरू पनि बाँचिरहेका छन्। उहाँ अझ हस्पिटलाइज हुनुहुन्छ, उपचारको क्रम भइरहेको छ, सम्भवतः उहाँलाई अलि अझै दिन राख्नुपर्ने जस्तो देखिन्छ स्थिति होइन, के छ?
मतलब हामी सेवामा नै छौँ होइन। उहाँको अघि भर्खर पनि सोनु हामी भएर डाइपरहरू चेन्ज गरिदियौँ, खानाहरू खुवाइदियौँ, अनि उहाँलाई मुखहरू धोइदियौँ, त्यस पछाडि कपाल कोरिदियौँ होइन। अहिले चाहिँ कम्पेरिटिभली पहिलाको हामीले जुन आसमा एकदम हामीलाई एकदम होपलेस भइसके पछाडि लास्टमा हामीले केही अल्टरनेटिभ नदेखे पछाडि मिडिया बोलाएको थियौँ नि त होइन। त्यसै गरी नै अहिले चाहिँ राम्रो प्रोग्रेस भइरहेछ होइन। राम्ररी बोल्नुहुन्छ, भन्नुहुन्छ कि म हिँड्न चाहन्छु होइन, राम्ररी उठ्नु पनि हुन्छ क्या। यसै हामी आधी जिउ उहाँलाई उठाउन सक्छौँ पहिलाको भन्दा, त्यो कम्पेरिटिभली प्रोग्रेस नै हो होइन। अनि हामी सेवा गरिरहेको छौँ। अब हाम्रो टिम जस्तै बिहान एकजना एउटा टिम आयो भने बेलुका अर्को टिम आउनुहुन्छ, त्यस पछाडि खानाहरू खुवाइदिन्छौँ होइन। अनि उहाँको केयर गरिरहेछौँ। अनि अहिले चाहिँ हस्पिटलले पनि हामीलाई कोअपरेट गर्नुभएको छ, यस्तो यस्तो गर्नु, यस्तो यस्तो ल्याइदिनु भनेर भन्नुहुन्छ होइन। अनि पहिला चाहिँ एकदम अग्रेसिभ भएर बोलिदिने हो जस्तो गरिदिनुहुन्थ्यो। अनि त्यस्तो गर्दाखेरि अब उहाँलाई चाहिँ सुधार हुँदैछ नि त, अलिक सुधार भइसकेपछि फेरि यस्तो के भएको छ भने उहाँको बेड सोइलिङ भएको छ होइन, पछाडि चाहिँ हिप पछाडि सबै घाउ नै घाउ भएको छ, अघि पनि देख्नुभयो तपाईँहरूले। अनि त्यसो अब उहाँको त्यो बेड सोइलिङ अहिले हटिसके पछाडि उहाँलाई कम्पेरिटिभली अलिकति मजाले हिँड्न सक्ने भएपछि कुनै आश्रमहरूतिर हुन्छ नि सेटलमेन्ट गरेर राख्नुपर्छ जस्तै हामीले सोचेका छौँ।
अहिले उहाँको कहाँ कहाँ घाउ छ?
घाउ चाहिँ पछाडि हिपमा छ होइन। अनि त्यो मलद्वारको छेउमा यता दाहिनेपट्टि होइन, दाहिनेपट्टि उसमा धेरै ठुलो छ। अनि त्यस पछाडि यतापट्टि देब्रेपट्टि पनि बन्दैछ, सुतेको सुतै गरेर मतलब ऊ चाहिँ त्यो पासिएको क्या, एकदम बेड सोइलिङ भएको।
उहाँको अनुसार त्यो घटना कसरी घटेको थियो, कुन दिन घटेको थियो अथवा समय के भन्नुभएको छ?
उहाँको अनुसार त प्रहरीको अनुसार चाहिँ के अरे बुढा नीलकण्ठमा बिहान 9 बजे भेटाउनु भएको होइन, यस्तो बेवारिसी अवस्थामा सोमबार बिहान 7 बजेतिर भेटाउनु भएको।
सोमबार बिहान 7 बजीतिर
अनि प्रहरीले चाहिँ यहाँ वीरमा चाहिँ 9 बजीतिर ल्याइदिनु भएको। हामीले चाहिँ के अरे कति 4 बजीतिर भेटाएको थियौँ, 4 बजी 5 बजीतिर भेटाएको थियौँ होइन। उहाँको अनुसार चाहिँ के हो भने के अरे साथीले लगेर अनि एउटा कोठामा लगेर होइन, यसो यसो साथी भयो। अनि
शारीरिक र मानसिक पीडा दिएको छ कि उहाँलाई। अनि उहाँले अहिले चाहिँ के भन्नुहुन्छ दिदीले भनेपछि म निको भयो भने तपाईँहरू जस्तै बन्छु ल भनेर भन्नुहुन्छ कि। जस उहाँले यति बुझ्नु भएको छ कि हामी सबैले चाहिँ उहाँको स्याहार गरिरहेको छौँ होइन, उहाँसँग गलत भएको छ अनि म त्यो गलत गर्ने मान्छेलाई पनि सजाय दिन्छु तपाईँहरूसँग मिलेर, प्लस म तपाईँहरूसँगै लाग्छु यो काममा रे कि अब म जस्तै बिरामीहरूलाई म पनि सहयोग गर्छु भनेर भन्नुहुन्छ कि उहाँले।
प्रहरीकोमा पनि यो कुरा पुगिसकेको छ, कसरी अनुसन्धान गर्दै हुनुहुन्छ, केही कुराहरू बुझ्नु भएको छ यो विषयमा अपेक्षा?
त्यो चाहिँ केही थाहा छैन, किनकि प्रहरीहरूलाई त अवगत नै छ, किनकि यो केस ल्याउने भनेकै प्रहरी हो होइन। हामीले जब यो केसलाई ट्रमामा पुर्यायो, ट्रमामा पुगेपछि रिमा दिदीले त के भन्नुभएको भने कुन प्रहरीले ल्याएर यसरी छोडेको होइन। कुनै मान्छेलाई चाहिँ जब सेक्सुअल असल्ट हुन्छ त्यस पछाडि पनि होइन बिरामी जस्ताको तस्तै एकदम बेबारिसे बनेर डेड बडी बनेर हस्पिटलमा बसिरहेको छ, हस्पिटलले छोकै हुँदैन। अनि रिमा दिदीले देखेर के भएको भनिसकेपछि हामीलाई ट्रमा लैजा भनेको होइन। अनि ट्रमामा लगिसके पछाडि त्यो बिरामी ल्याएको चाहिँ चेक गरेर अनि चेक गरेर चाहिँ त्यो प्रहरीलाई झिकाएको थियो होइन, महिला प्रहरीलाई, बुढानीलकण्ठको प्रहरीलाई झिकाएर अनि यहाँ ल्याएको। अनि राति करिब 9 बजे होइन, 9 बजी 9-10 बजीतिर हामीले यहाँबाट उता
11 बजे नि, नै 11 बजे
9 10 11
11 बजीतिर यहाँबाट चाहिँ हामीले उता थापाथली लगेको के।
थाहा त
थापाथलीमा सबै चेकहरू भइसके पछाडि यो चाहिँ भनेको छैन, it's proof कि सेक्सुअल असल्टै भएको होइन, जबरजस्ती नै भएको भन्ने कुरा, किनकि हामीलाई भन्नु हुँदैन अरे होइन।
त्यो प्रुफ चाहिँ भएको छैन, प्रुफ भएको
तर पनि यसो हेर्दाखेरि चाहिँ इन्टर्नल ब्लिडिङ पनि 6-7 दिनसम्म कन्टिन्युसली त्यो मेन्सुरेसनल ब्लड भन्दा अर्कै बाहेकको क्या।
इन्टरनल ब्लिडिङ पनि इनफ नै छ क्या उहाँको। पछि अरू नर्सहरूले पनि भन्नुभयो त्यो भएकै हो बहिनी भनेर भन्नुभयो कि। अब उहाँको प्यारेन्ट्स नआएसम्म हामीलाई रिपोर्टै मिल्दैन अरे नि त, अनि त्यही भएर चाहिँ अब डक्टर के नर्सले नै भन्नुभएको छ हो भनेर है। अब त्यो के गर्न
उहाँ उताको थापाथलीको रिपोर्ट चाहिँ होइन यहीँ के अरे प्रहरी प्रशासनमा दिन्छ अरे, हामीलाई दिँदैन अरे होइन।
हेर्न मिलेको छैन राम्रोसँग।
अनि त्यो प्रहरी प्रशासनले नै अनुसन्धान त्यहीँबाट थाल्ने हो भन्दै हुनुहुन्थ्यो। अनि अब प्रहरी प्रशासनले के गरिरहेको छ त्यो चाहिँ थाहा भएन।
केस हेर्दा अब केस हेर्दा हो जस्तो देखिन्छ। अब प्रुफ नभएको कुरालाई हामीले हो भन्न मिल्दैन होइन। जबसम्म हामीसँग प्रमाण हुँदैन तबसम्म हामीले हो भनेर बोल्न मिल्दैन। अब त्यो जुन छ नि साथीको अवस्था त्यो हेर्दा चाहिँ हो जस्तो देखिन्छ।
फाइनली के भन्नु छ?
कोहिले त एक हप्तामा थाहा हुन्छ भन्नुभएको थियो है, त्यो पनि हामीलाई बुझाउनु भएको छैन कि, किनभने हामीले उता लगेको बेला पनि हामी नै थियौँ, अनि त्यो बेला हामीले नै बुझेको दुईजनाले, कहिले यो चाहिँ कहिले थाहा हुन्छ म्याम भनेर त्यहाँको सिस्टरलाई सोद्धाखेरि हामीले तपाईँहरूलाई भन्नु मिल्दैन, हामीले प्रशासनलाई दिन्छौँ, त्यसपछि प्रशासनलाई बुझाइसकेपछि भन्नुहुन्छ तपाईँहरूलाई भन्नुभयो, तर अहिलेसम्म भन्नुभएको छैन, त्यो पनि थाहा छैन, हामीलाई भन्नुभएको पनि छैन कि।
सायद त्यो रिपोर्ट कहाँ छ पनि थाहा छैन। एकदम कोअर्डिनेसन नै छैन क्या। नेपाल प्रहरीले वीरमा ल्याएर छोडिसके पछाडि पनि होइन हस्पिटलले कोअर्डिनेसन नगरिदिएको। अब उहाँ प्रहरीले के भन्नुभएको भने आधी घन्टासम्म बस्यो, कुनै पनि वास्ता गरेन, कुनै पनि डक्टरले हेर्दैन, त्यस पछाडि म गएँ त्यस्तो भन्नुहुन्छ क्या। अब किनकि उहाँको ज्युरिस्डिक्सनल फङ्सन होइन, मान्छेको चाहिँ क्षेत्राधिकार काम अनुसार हेर्ने हो भने चाहिँ होइन, उहाँको काम भनेको चाहिँ आफ्नो ठाउँमा भएको बेवारिसीलाई ल्याएर हस्पिटलसम्म राखिदिने हो नि त। हस्पिटल प्रशासन हो नि त त्यो देखेको बेवारिसीलाई उपचार गराउनु पर्ने त होइन। तर आधी घन्टासम्म एक घन्टासम्म बसेँ तर पनि कुनै उपचार भएन, म त गइदिएँ हो त्यस्तो भन्नुहुन्थ्यो क्या। अब त्यो रिपोर्ट होइन, त्यो हस्पिटलले, त्यहाँको हस्पिटलले कहाँ पुर्यायो, कहाँ छ, कुन कुन प्रशासनलाई दिने हो, प्रहरी प्रशासनलाई दिने हो कि यहाँ वीरको प्रशासनलाई दिने हो, कस्तो भइरहेको छ। अब हामी त अस्मिताको सेवामा लगातार लागिरहेछौँ नि त होइन, कन्टिन्युसली नछुटाइकन आएको छौँ हेर्नुहोस्। अनि त्यसरी आइराख्दाखेरि चाहिँ हामीलाई पनि थाहा छैन के के भएको, कसो भएको, अनि के के भयो, कहाँ पुग्यो इन्भेस्टिगेसन भएको पनि छ कि छैन। अब उसले त राम्ररी भन्ने भइसक्यो कि एकजनाले बयान पनि लिएको छैन उहाँको होइन। उसले त राम्ररी भन्ने भइसक्यो यो केटीले गरेको, यो यहाँ बस्यो, राम्ररी कन्सियसनेस आइसक्यो नि त उसको, हामीलाई राम्ररी बताउन थालिसक्यो भनिसकेपछि त इन्भेस्टिगेसन सुरु भएको जस्तो लाग्दैन।
ओके, अब इन्भेस्टिगेसन हुन जरुरत छ होइन, सो अब यसको विषयमा तपाईँहरूले के गर्दै हुनुहुन्छ?
इन्भेस्टिगेसन हुन जरुरत छ होइन। हामी चाहिँ विशेष गरी सेवा गर्ने हो होइन। अब हाम्रो त्यो फिल्ड भनेको हामी अवस्थालाई माया गर्छौँ होइन। योभन्दा अगाडि चाहिँ अस्मिता दिदी कस्तो हुनुहुन्थ्यो भन्ने पास्ट हिस्ट्रीलाई कोट्यायो भने हामीलाई पनि सेवा गर्न मन नलाग्ला होइन। र अब यस पछाडि के गर्ने भन्दा पनि हामी चाहिँ अस्मिता दिदीकै लाइफलाई चाहिँ कसरी सेटल गर्ने भन्ने कुरामा लाग्छौँ। अब कानुनी कुराहरू गर्ने काम चाहिँ एकदम सरकारकै हो होइन। अब गर्नुपर्छ, गर्नु परेन भने पनि गर्नुपर्छ, सरकारले नै गर्नुपर्छ क्या। यसरी अब फेरि हामीले त स्वास्थ्य क्षेत्रमा ल्याएर हामी उपचार पनि गर्दैनौँ यहाँ होइन। हामी सकेको सेवा गर्छौँ होइन, हामी आदि सोचिदिन्छौँ, ऊ गरिदिन्छौँ, हाम्रो क्षेत्रबाट गर्ने काम गर्छौँ नि त। हामी प्रहरी प्रशासन यो पनि होइन कि हामीले इन्भेस्टिगेसन गर्न सकौँ होइन, हामीले आवाज उठाएर ऊ गर्न सकौँ होइन। कति धेरै आयोगहरू छ जसलाई चाहिँ योसम्म पुगोस् कि यस्तो भएर पनि इन्भेस्टिगेसन सुरु भएको छैन भन्ने हो नि त। अनि सरकारले गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
फाइनली के भन्न चाहनुहुन्छ?
अन्तिममा
उहाँको फ्यामिलीलाई भनौँ न,
अहिले अस्मिता दिदीको एकदम सकारात्मक परिवर्तन भइरहेको छ होइन। उहाँ राम्ररी बोल्न थाल्नु भइसक्यो, एकदम परिवारलाई मिस पनि गर्नुहुन्छ। उहाँको साथीले फोन पनि गर्नुभएको थियो, तपाईँहरू यसरी माया नमारिदिनु, किनकि उहाँले चाहिँ योभन्दा लास्ट दसैँ छ नि, दसैँसम्म पनि टिका लगाउन आउनुहुन्थ्यो अरे माइतमा भनिसके पछाडि त्यति राम्रो सम्बन्ध बिग्रिएको पनि होइन होला होइन। अब
मृत्युसँग लड्दा पनि छोरीले खोज्दा पनि आमा बुवा आउनु भएन है। हामीले चाहिँ आमा बुवालाई के भनेको थियौँ भने चाहिँ जस्ट आएर हेरी मात्र दिनुहोस्, स्वास्थ्यको लागि जति उपचार लाग्छ हामी सर सबै आफ्नो तर्फबाट गर्छौँ, तपाईँ आइदिएर हेरिदिनु मात्रै भनेको थियौँ है। र अहिले पनि अस्मिता दिदीले सन्चो हुँदा पनि बुवा आमा खोजिराख्नु भएको छ। त्यही भएर उहाँको बुवा आमासम्म यो खबर पुऱ्याइदिनुहोस् कि होइन, छोरी अहिले राम्रो पोजिटिभ रिजल्ट आएको छ, तपाईँहरू चाहिँ छोरीलाई भेट्न एकचोटि भए पनि आइदिनुहोस् भन्नु। उहाँले अझै पनि हाम्रो आमा बुवालाई खोज्दै हुनुहुन्छ कि मेरो मम्मी यस्तो, मेरो बाबा यस्तो भनिराख्नुहुन्छ कि उहाँले। अनि आइदिए हुन्थ्यो उहाँको बाबा मम्मीले एकचोटि राम्रो।
र एउटा कुरा अब उहाँहरूले आफ्नो फ्यामिलीले भेट्न नचाहे पनि अस्मिता दिदीले चाहिँ एकदम आफ्नो फ्यामिलीलाई मिस गर्नु भएको छ र रुनु पनि भयो कि अस्तिको दिन मलाई प्लिज मलाई एकचोटि भए पनि मेरो मम्मी बाबासँग भेटाइदिनु न है बहिनी भनेर है खाना खुवाउँदै थिएँ अनि एकदम रुनु भयो कि उहाँ। अनि अब उहाँले भेट्न खोजिराख्नु भएको छ है, उहाँहरूले चाहनुहुन्न होइन। अनि त्यो त अब उहाँहरूको भित्र फ्यामिलीको कुरा त के छ त्यो त हामीलाई थाहा छैन होइन। हामीले पनि
जे जस्तो भए पनि एकचोटि भेट्न चाहिँ आइदिनुहोस् भन्नुहुन्छ।
एकचोटि अब जे जस्तो अब भए पनि बाबाहरूले उयो नगरेर मम्मीको त अलिकति मन हुन्छ नि, अब आमा हो होइन, आफूले जन्म दिएको जस्तै आफूले 9 महिना कोखमा राखेर जन्माएको हो होइन। अब अलिकति अरूको मन नभए पनि आमाको मन त हुनुपर्ने, तर त्यो पनि देखिएन कि। अब जे जस्तो भए पनि एकचोटि प्लिज आइदिनुहोस् होइन, किनभने उसले नै अब भेट्न चाहिराख्नु भएको छ एकदम होइन, मिस गरिराख्नु भएको छ आफ्नो मम्मीलाई होइन।
ओके, यहाँहरू सबैलाई धन्यवाद समयको लागि।
हस्, धन्यवाद।
Thank you.